TV show A Journey Through Existence मुख्य प्रायोजक।
म त ई ढेवा चलाउँछु, तपाईँ नि डाउनलोड गरी तुरुन्तै इन्स्टल गर्नुहोस्। ई ढेवा सुपर एप तपाईंका सबै आवश्यकताहरू पूरा गर्छ। यसले खातामा रकम जम्मा गरी समृद्ध बन्न र ऋण लिन सेभिङ्स एन्ड क्रेडिट, 2 मिनेटमा रेमिट्यान्स पुर्याउने, मोबाइल, टेलिफोन लगायत धेरै पेमेन्ट अप्सनहरू, सुपर सर्भिसेस, भिडियो, टेलिभिजन हेर्न इन्फोटेनमेन्ट अनि इन्भेस्ट पहिलो वालेट हो जसले तपाईँको ब्यालेन्समा 7% तपाईँको खातामा प्रत्येक महिना हालिदिन्छ। म त ई ढेवा चलाउँछु, तपाईँ नि? अहिले नै प्ले स्टोरमा गएर डाउनलोड गरी तुरुन्तै इन्स्टल गर्नुहोस्।
त्यसो त उनको व्यावसायिक चिनारी भनेको गायिका हो। कुनै बेला एकल गीत लिएर राष्ट्रिय सभागृहको प्रेक्षालय उक्लँदा उनी जम्मा जम्मी 11 वर्षकी थिइन्। त्यो बेलादेखि आजसम्म उनी अविच्छिन्न सङ्गीत साधनामा छिन्। यसबीचमा उनले 100 भन्दा बढी गीतमा आफ्नो स्वर भरिसकेकी छन्। हो, आज हामी कुरा गर्दैछौँ गायिका स्मिता दाहालको। स्मिताको पारिवारिक चिनारी यस्तो छ। स्मिता पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकी नातिनी हुन्। उमेर 22 वर्ष, पढाइ बीबीए, रुचि गाउने र नाच्ने। उनले बालगीत हुँदै माया प्रेमसम्मका गीत गाएकी छिन्, त्यो पनि दर्जनौं। एकल साङ्गीतिक प्रस्तुति पनि दिइसकेकी छिन्। 3वटा एल्बम सार्वजनिक भइसकेको छ, स्मिता, स्मिता 2 र रागिनी। शास्त्रीय सङ्गीत सिकिरहेकी छिन्। उनले गाएका कैयौं गीतहरू दर्शकले निकै रुचाएका पनि छन्। प्रचण्डकी नातिनी भन्दा गर्व लाग्छ उनलाई। तर फलानुका नातिनी भनिरहँदा उनले गरेको साधना, श्रम, लगाव र उनको खुबी, दक्षता त्यसै त्यसै ओझेल पर्छ। स्मितालाई यही कुराको डर छ। जबकि आज उनी यस्तो नेम र फेम खोजिरहेकी छिन् जसमा अरू विशेषण झुन्ड्याउन नपरोस्। हो, आज हामीले कार्यक्रममा उनीसँग यस्तै आयाममा कुराकानी गर्ने प्रयास गरेका छौँ। अब सुरु हुन्छ दिवस खनियाले सुमधुर स्वरकी धनी गायिका स्मिता दाहालसँग गर्नुभएको अन्तरङ्गी कुराकानी।
नमस्कार स्मिता।
नमस्ते।
सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छु।
तपाईँको दिनहरू कसरी बितिरहेछ? अहिले त लकडाउन खुकुलो भएको छ के अरे, लकडाउन कसरी बिताउनु भयो?
लकडाउन चाहिँ घरमै बसेर गीतहरू सुन्ने, अनि त्यसपछि गाउने, अनि रेकर्ड हुन आँटेको गीतहरू पनि थियो, सो त्यो प्र्याक्टिसहरू गर्ने, अनि थुप्रै कुराहरू पनि सिकेँ, नयाँ नयाँ खानेकुराहरू बनाउन पनि सिकेँ, त्यसरी बितिरहेको थियो। अब अहिले चाहिँ एकदमै हुन्छ नि स्केड्युल अलिक बिजी जस्तै भइरहेछ।
नयाँ प्रोजेक्टहरू
नयाँ प्रोजेक्टहरू छ, रेकर्डिङहरू भइरहेछ अहिले चाहिँ, अनि सुटिङहरू पनि कुनै कुनै गीतको छ, सो त्यही नै भइरहेछ अहिले चाहिँ।
हामी यो कार्यक्रममा चाहिँ विभिन्न क्षेत्रका विभिन्न वर्गका व्यक्तिहरूलाई ल्याएर उहाँहरूसँग कुराकानी गर्ने प्रयास गर्छौँ। आज तपाईँलाई निम्त्याउनुको उद्देश्य चाहिँ एउटा यङ गर्ल, राजनीतिक पृष्ठभूमि, राजनीतिक परिवारमा हुर्केको एकजना व्यक्ति, तपाईँको प्यासन चाहिँ गायन होइन, त्यसकारण आज तपाईँसँग चाहिँ म दुईवटा आयामको बारेमा कुराकानी गर्छु। एउटा तपाईँ त्यस्तो परिवारमा हुर्कनुभयो, तपाईँको सम्पूर्ण परिवार पारिवारिक माहौल नै राजनीतिक माहौल छ। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, वर्तमान नेकपा अध्यक्ष, तपाईँको हजुरबुवा, त्यो आयामको बारेमा पनि म कुराकानी गर्छु। त्यो सँगसँगै तपाईँको व्यक्तिगत जीवनको गहिराइमा पुगेर तपाईँको गायन क्षेत्रको बारेमा पनि म कुराकानी गर्छु। अब सुरुवात चाहिँ तपाईँको व्यक्तिगत जीवनबाटै कुराकानीको सुरुवात गरौँ। अहिलेसम्म कतिवटा गीतहरू गाउनुभयो?
अहिलेसम्म 120 क्रस भयो।
3वटा एल्बम अहिलेसम्म?
3वटा, हजुर,
3वटा एल्बम। तपाईँ आफूलाई पनि मन परेको, दर्शकले एकदमै रुचाएको गीत सुनाइदिनुहोस् सुरुमा, अनि त्यसपछि म कुराकानीको कन्टिन्यू गर्छु कुराकानीलाई।
दर्शकहरूले सबैभन्दा बढी रुचाउनु भएको र युट्युबमा भनौँ न भ्युज धेरै गएको चाहिँ मायालु तिमी कता छौ, त्यही सुनाउन चाहन्छु। मायालु तिमी कता छौ, मायालु तिमी कता छौ, मायालु तिमी कता छौ, मायालु तिमी कता छौ, दररर दररर दर्क्यो पानी दरर, दररर दररर दर्क्यो पानी दरर, भिजे म त नि थ्रुकै मुटु काम्यो थरर, ओत लाग्ने ठाउँ छैन लौ न कता जाउँ, ओत लाग्ने ठाउँ छैन लौ न कता जाउँ, मायालु तिमी कता छौ, मायालु तिमी कता छौ। Thank you.
Smita, गायनमा लाग्नु भनेको त गायन भनेको त एउटा कला हो नि त होइन? तपाईँ कला क्षेत्रमा हुनुहुन्छ।
हजुर।
कला क्षेत्रमा लागेपछि एक किसिमको आनन्द, विभिन्न भावनामा डुब्न पाइन्छ, त्यो आनन्द हुन्छ।
हजुर।
त्यो बाहेक पनि स्मितालाई कला क्षेत्रमा लागेर चाहिँ यो यो पाएँ, सामान्य मान्छेले नपाउने कुरा कला क्षेत्रमा लागेको हुनाले चाहिँ मैले यो पाएँ भन्ने त्यस्तो केही छ?
कला क्षेत्रमा चाहिँ मलाई अब सिङ्गर बन्छु भनेर चाहिँ मलाई पहिल्यैदेखि नै इच्छा थियो, म ठुलो भएर चाहिँ एउटा सिङ्गरै हुन्छु भनेर। मैले धेरै कुरा सिकेको छु यो क्षेत्रमा आएर होइन। अब सिङ्गिङ रिलेटेड त भइ नै हाल्यो, प्लस अरू पनि अब पहिला चाहिँ फर्स्टमा एल्बम निस्किँदाखेरि चाहिँ मैले सिकेको थिइनँ। फर्स्टमा चाहिँ यतिकै एल्बम निकालेँ र एल्बम निकालिसकेपछि मात्र मैले सिकेँ। सो एकदम धेरै डिफ्रेन्स पाएँ मैले एल्बम त्यति बेला नसिकिकन निकालेको र अहिलेमा चाहिँ धेरै नै डिफ्रेन्स छ।
के कुराले चाहिँ तपाईँलाई प्रेरणा दियो यो गायन क्षेत्रमा लाग्नको लागि? के कुराले चाहिँ आकर्षण गर्यो तपाईँलाई?
हजुर, मलाई चाहिँ अब सानैदेखि चाहिँ मैले गाउँथेँ अरे, मलाई याद पनि छैन म लाइक कहिलेदेखि चाहिँ स्टार्ट गरेँ भनेर मलाई मम्मीले भन्नुहुन्थ्यो कि। अनि मलाई हुन्छ नि सबैजनाले फ्यामिली गेट टुगेदरहरूमा अनि नेबरहरूले पनि जहिले पनि गाउन लाउनुहुन्थ्यो कि मलाई भेट्ने बित्तिकै एउटा यो गीत गाउन भनेर। अनि त्यसपछि मेरो रिलेटिभहरूले पनि एकदम मोटिभेट गर्नुहुने होइन, तिमी ठुलो भएर गायक गायिका नै बन्छौ होला, यही क्षेत्रमा चाहिँ तिमी जानुपर्छ भनेर उहाँहरूले चाहिँ मलाई एकदम धेरै मोटिभेट गर्नुहुन्थ्यो सानैदेखि। अनि I think त्यो प्रकारको फिडब्याकले नै मलाई चाहिँ अझै मोटिभेट गर्यो जस्तो लाग्छ मलाई चाहिँ।
स्मिता त अहिले त सानो सर्कलमा भए पनि एक किसिमले पपुलर नै हुनुहुन्छ, तपाईँको गीतहरू धेरै रुचाइएको पनि छ।
हजुर हजुर।
परिवारबाट चाहिँ कस्तो प्रतिक्रिया पाउनु भएको छ अहिले चाहिँ?
परिवारबाट त राम्रै नै छ। मलाई फर्स्ट डेदेखि नै मलाई उहाँहरूले सपोर्ट गर्नुभएको हो। इनफ्याक्ट उहाँहरूले नै मलाई हुन्छ नि यो क्षेत्रमा चाहिँ तिमी जानुपर्छ भनेर भन्नुभएको। परिवारबाट त एकदमै सपोर्ट छ।
सपोर्ट छ।
हजुर
स्मिता, गायन बाहेक पनि अहिले पढ्दै हुनुहुन्छ तपाईँ?
हजुर हजुर, ब्याचलर्स सक्यो, अब मास्टर्स जोइन गरेको छु।
भनेपछि तपाईँको लक्ष्य चाहिँ के, फुल टाइम म गायनमै लाग्छु भन्ने छ कि अथवा अन्य केही गरेर प्यारलले गायनलाई लान्छु भन्ने त्यस्तो केही छ?
हजुर, मैले ब्याचलर्स बिबिए पढेको हो, अब मास्टर्स पढ्छु, पढाइ पनि सँगै लान्छु र यता गायनलाई पनि सँगै नै लान्छु।
भनेको तपाईँले भविष्यमा देखेको एउटा सपना हुन्छ नि, म फुल टाइम गायक नै बन्छु अथवा गायिका नै बन्छु भन्ने छ कि अथवा अरू पनि म केही गर्छु सँगसँगै गायनलाई पनि एउटा प्यासनको रूपमा लान्छु,
हजुर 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 हजुर, अरू पनि केही गर्छु, सँगसँगै गायनलाई पनि लान्छु।
त्यो चाहिँ एउटा प्यासनको रूपमा तपाईँले लिनुहुन्छ।
हजुर
अलिकति तपाईँको पारिवारिक पृष्ठभूमिको बारेमा पनि कुरा गरौँ।
हजुर
तपाईँको परिवारमा त सबै व्यक्तिहरू राजनीतिक पृष्ठभूमिबाट आउनु भएको छ, तपाईँ त्यही माहौलमा हुर्कनु भएको, तपाईँ सानैदेखि एउटा राजनीतिक पृष्ठभूमिमा हुर्किनु भएको।
हजुर हजुर
मैले बुझ्न चाहेको चाहिँ राजनीतिक पृष्ठभूमिमा हुर्किएको एकजना व्यक्तिले चाहिँ सानोमा कस्तो माहौल थियो घरमा, अथवा कुरा पनि राजनीतिकै कुरा हुन्छ होला, कस्तो थियो तपाईँको बाल्यकाल, कस्तो थियो?
हजुर हजुर हजुर। बाल्यकाल चाहिँ सानैदेखि त्यही नै हो, अब घरमा मिटिङहरू हुने, अनि हुन त मलाई त्यस्तो धेरै उ त सम्झना त हुँदैन, तर पनि भएअनुसार चाहिँ मिटिङहरू हुन्थ्यो। अनि त्यसपछि जनयुद्धकालमा चाहिँ अब म सानै नै थिएँ त्यति बेला, अनि मलाई चाहिँ मेरो हजुरबुवाको नाम पनि थाहा थिएन कि, अब बच्चा छ अनि बच्चाले चाहिँ अब बाहिर गएर भनिदिन्छ कि भन्ने हुन्थ्यो। सो एकदम त्यो बाल्यकाल चाहिँ हुन्छ नि एउटा ठाउँबाट अर्को ठाउँ जाँदा जाँदा नै बित्यो कि।
तपाईँ कहाँ हुर्किनु भएको?
म दार्जिलिङमा।
दार्जिलिङमा।
हजुर, जन्मेको चाहिँ त्यहाँ हो।
जन्मनु भएको पनि त्यहीँ हो? जन्मनु भएको त्यहाँ।
हजुर हजुर।
त्यसपछि तपाईँको स्कुलिङ कताबाट भयो?
त्यसपछि जेम्स, म उता पढेँ 4सम्म चाहिँ, अनि 5 पछि चाहिँ काठमाडौँमै पढेँ।
अहिले फर्केर हेर्दाखेरि कस्तो लाग्छ तपाईँलाई? हुन्छ नि, एउटा राजनीतिक पृष्ठभूमिमा हुर्किएको एकजना व्यक्ति भएको नाताले गायन क्षेत्रमा म गायक बन्छु अथवा म गीत गाउँछु भनेर तपाईँको परिवारबाट त सपोर्ट थियो होइन, तर अब म गीत नै गाउँछु भनेर तपाईँले मम्मीलाई भन्नुभयो होला अथवा कसैलाई भन्नुभयो होला, त्यो बेलामा तपाईँले जानकारी गराउँदाखेरि कस्तो प्रतिक्रिया पाउनुभएको थियो?
हजुर। हजुर हजुर। खासमा चाहिँ मैले भनेको होइन मम्मीलाई, मम्मीले नै उल्टै मलाई एउटा चाहिँ सिङ्गिङ क्लास हालिदिन्छु भनेर लानुभएको हो खासमा। र त्यहाँ लाँदाखेरि चाहिँ सरोज ओली अङ्कल हुनुहुन्छ, उहाँकोमा पुग्यौँ हामी होइन। उहाँ पनि यही फिल्डको हो, सो उहाँले चिन्नुहुन्छ होला कोही भोकल सरहरूलाई भनेर। अनि त्यहाँ पुग्दाखेरि चाहिँ उहाँलाई मेरो आवाज एकदमै मन परेछ, सो त्यही क्रममा एल्बम निस्किहाल्यो। अनि मैले चाहिँ कहिले पनि भनिनँ मम्मी अब म चाहिँ हुन्छ नि यही फिल्डमा जान्छु, अब म प्रोफेसनली नै गीत गाउन थाल्छु भनेर मैले चाहिँ कहिले पनि भनिनँ। मैले म सिक्छु भनेर पनि भनेको थिइनँ त्यति बेला। मम्मीले नै आफै सिक्न लैजाँदाखेरि चाहिँ यस्तो भएको।
भनेपछि तपाईँले आफैले भन्दा पनि मम्मीले अझ प्रेरणा दिनुभयो तपाईँलाई।
हजुर, मम्मीले हो। हजुर।
याद छ तपाईँलाई सानोमा मम्मीलाई गाएर सुनाएको गीतहरू, त्यो गीतहरू याद छ कुनै?
मलाई याद छ।
एउटा गीत सुनाइदिनुहोस् न, मम्मीलाई फर्स्ट टाइम गाएको गीत कुनै।
मैले मम्मीलाई फर्स्ट टाइम भन्दा नि म सानोमा जहिले पनि मलाई गाउन लाउनुहुन्थ्यो कि यो गीत चाहिँ म गाउँछु। कान थापेर सुनिदेऊ दाजु, रीतिथिति बिग्रेर गइसक्यो, मादलु र डम्फु दुवैलाई माकुराले जालो लगाइसक्यो, चौबन्दी र फरियाको किन इज्जत छैन, नेपालीको छोरी हो भन्छौ चिन्नै सकिँदैन भन्ने गीत गाउँथ्यो।
Thank you. सङ्गीत तपाईँले सुरुदेखि नै, सानोदेखि नै तपाईँ सङ्गीतमा एक किसिमको माहौल तपाईँलाई आकर्षण भयो होइन? तपाईँको हजुरबुवा पुष्पकमल दाहाल प्रचण्डलाई चाहिँ तपाईँले म गायन क्षेत्रमा अथवा गीत गाउँछु भनेर त उहाँ त राजनीतिक पृष्ठभूमिमै हुनुहुन्छ अथवा राजनीतिमै बिजी हुनुहुन्थ्यो होला, मेरो नातिनीले गीत गाउने रहेछ भनेर उहाँलाई कहिले थाहा भयो?
हजुर हजुर हजुर। उहाँलाई सानैदेखि नै थाहा थियो, सानैदेखि नै सँगै सँगै नै भयौँ होइन। अनि उहाँलाई पनि फेरि गीत गाउन एकदमै, गीत सुन्न गाउन उहाँले पनि मलाई कतिवटा गीतहरू सिकाउनु भएको छ होइन। सो उहाँले नै एकदमै इन्जोय गर्नुहुन्थ्यो। अनि पहिल्यैदेखि नै हजुर हजुर एकदमै मलाई गेट टुगेदरहरूमा अनि यतिकै पनि यो गीत गाउ त भनेर भनिरहनुहुन्छ।
तपाईँ अहिले पनि गाएर सुनाउनुहुन्छ फुर्सदको बेलामा?
उहाँलाई पनि एकदम हुन्छ नि मन लाग्छ गीतहरू गाउने सुन्ने चाहिँ। अनि त्यही नै हो, अब पहिल्यैदेखि नै थाहा थियो हुन चाहिँ गाउँछ उसले भनेर।
स्मिताको मैले हिजो भिडियो सामग्रीहरू युट्युबमा हेरेको थिएँ।
हजुर
स्मितालाई चाहिँ धेरै मैले देखेको त्यहाँ हेडलाइन चाहिँ प्रचण्डको नातिनी भनेर धेरै सम्बोधन गरिने रहेछ।
हजुर।
त्यसरी सम्बोधन गर्दाखेरि चाहिँ अथवा त्यसरी भन्दा पनि मलाई स्मिता नै भनेर सम्बोधन गरिदिए हुन्थ्यो, मेरो अस्तित्व नै मेटिएको हो कि भन्ने फिल कहिले हुन्छ?
होइन, अब दुईवटा कुरा छ। मलाई उहाँको नातिनी भनेर जोडिँदा त मेरो लागि प्लस पोइन्टै हो जस्तो लाग्छ मलाई डेफिनेटली। यो मैले कहिले पनि हजुर त्यो पनि हो, किनभने अब सानैदेखि म चाहिँ गायिका हुन चाहन्छु भन्ने सानैदेखिको इच्छा त त्यो पनि हो।
कहिलेकाहीँ लाग्छ नि मलाई स्मिता नै भनेर चिनिदिए हुन्थ्यो।
तर मलाई कुनै पनि ऊ छैन, केही पनि छैन, मलाई अझै प्राउड फिल हुन्छ उहाँको नामसँग जोडिन पाउँदा त।
तपाईँ राजनीतिक परिवारमै हुर्केको हुनाले राजनीतिप्रति तपाईँ कति सचेत हुनुहुन्छ अथवा परिवारमा पनि राजनीतिकै कुरा हुन्छ होला धेरै होइन, त्यसकारण राजनीतिप्रति उत्सुक कति हुनुहुन्छ तपाईँ?
हजुर हजुर। म हल्का फुल्का अपडेटेड चाहिँ भइ नै हुन्छु, सोधिरहेको हुन्छु कुराहरू, तर एकदमै राजनीति नै गर्छु फ्युचरमा भन्ने चाहिँ छैन अहिलेसम्म।
पारिवारिक माहौल हेर्दाखेरि त आकर्षण त छ होला नि।
हजुर, मलाई चाहिँ सानैदेखि के भयो भन्दाखेरि अर्कै छुट्टै फिल्डमा जाने मलाई चाहिँ इच्छा भयो कि सानैदेखि गायन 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 भनेर अब अहिलेसम्म पनि हुन्छ नि, पछि पनि गायन नै हुनेछ मेन प्रोफेसन त। त्यही भएर मलाई त्यति धेरै हुन त अब केही कुरा मैले बुझिनँ भने होइन, केही कुरा थाहा छैन।
तर सचेत चाहिँ, राजनीतिक रूपमा सचेत चाहिँ हुनुहुन्छ।
हजुर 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 हजुर।
पुष्पकमल दाहाल प्रचण्ड नेपालको राजनीतिको एकजना प्रमुख पात्र, उहाँको योगदान नेपाली अथवा नेपालको लागि चाहिँ उहाँले पुर्याउनु भएको योगदान अतुलनीय नै छ।
हजुर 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 हजुर
स्मिता सोसियल मिडिया पनि चलाउनुहुन्छ, सामाजिक सञ्जाल पनि चलाउनुहुन्छ। यदा कदा कहिलेकाहीँ चाहिँ उहाँलाई नकारात्मक रूपमा प्रस्तुत गर्ने अथवा नकारात्मक कुराहरू तपाईँले पनि देख्नुहुन्छ होला, त्यस्तो देख्दाखेरि चाहिँ तपाईँलाई कस्तो असर पर्छ अथवा कस्तो अनुभव गर्नुहुन्छ त्यो बेलामा?
हजुर हजुर हजुर।
ई धेवा सुपर एप तपाईका सबै आवश्यकताहरू पूरा गर्छ यसले।
खातामा रकम जम्मा गरी समृद्ध बन्न र ऋण लिन सेभिङ्स एन्ड क्रेडिट। 2 मिनेटमा रेमिट्यान्स पुर्याउने, मोबाइल, टेलिफोन लगायत धेरै पेमेन्ट अप्सनहरू, सुपर सर्भिसेस, भिडियो, टेलिभिजन हेर्न इन्फोटेनमेन्ट अनि इनबेस। पहिलो वालेट हो जसले तपाईंको ब्यालेन्समा 7% तपाईंको खातामा प्रत्येक महिना हालिदिन्छ। म त इधेवा चलाउँछु, तपाईं नि? अहिले नै प्ले स्टोरमा गएर डाउनलोड गरी तुरुन्तै इन्स्टल गर्नुहोस्।
TV show A Journey Through Existence द्वारा जनहितमा जारी सन्देश।
नमस्ते, म नेपाल प्रहरीको प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक कुबेर कडायत। यहाँहरू सबै आम नागरिकलाई के अनुरोध गरौँ भने अहिलेको यो महामारीबाट बच्नको लागि नेपाल सरकार, स्वास्थ्य मन्त्रालयले जुन किसिमको प्रोटोकल तयार गरेको छ अथवा सरकारले जुन किसिमको अनुरोध गरेको छ त्यसलाई हुबहु कार्यान्वयनमा ल्याएर आफू पनि बचौँ, अरूलाई पनि बचाउँ र यो सम्बन्धी काममा अग्रसर भएर खटिएका फ्रन्टलाइनरहरूलाई यहाँहरूले पूर्ण सहयोग गरौँ। यहीबाट चाहिँ हामी महामारीबाट बच्न सक्छौँ, रोक्न सक्छौँ। धन्यवाद।
यदि तपाईँ TV show A Journey Through Existence को विगतका श्रृङ्खला हेर्न चाहनुहुन्छ भने युट्युब मार्फत हाम्रो कार्यक्रम सर्च गरेर हेर्न सक्नुहुनेछ। हामीले यस कार्यक्रममा अतिथिसँग उहाँहरूको जीवनको गहिराईमा पुगेर कुराकानी गर्ने प्रयास गर्दै आइरहेका छौँ। हाम्रो कार्यक्रमका लागि तपाईँको कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया छ भने हामीलाई पठाउन नभुल्नुहोला। तपाईहरू हाम्रो कार्यक्रमको सामाजिक सञ्जाल मार्फत समेत हामीसँग जोडिन सक्नुहुनेछ।
स्मिता सोसल मिडिया पनि चलाउनुहुन्छ, सामाजिक सञ्जाल पनि चलाउनुहुन्छ। यदा कदा कहिलेकाहीँ चाहिँ उहाँलाई नकारात्मक रूपमा प्रस्तुत गर्ने अथवा नकारात्मक कुराहरू तपाईँले पनि देख्नुहुन्छ होला। त्यस्तो देख्दाखेरि चाहिँ तपाईँलाई कस्तो असर पर्छ अथवा कस्तो अनुभव गर्नुहुन्छ त्यो बेलामा?
त्यस्तो देख्दा चाहिँ डेफिनेटली नराम्रो लाग्छ होइन। अब त्यत्रो योगदान दिनुभएको व्यक्तित्वलाई चाहिँ एकदमै नेगेटिभ पारामा चाहिँ देखाउँदाखेरि एकदमै, प्लस मेरो हजुरबा हुनुहुन्छ, त्यो कारणले पनि नराम्रो त लाग्छ। अनि कस्तो नबुझेको होला जस्तो पनि लाग्छ कहिलेकाहीँ चाहिँ होइन। त्यही नै हो अब डेफिनेटली।
त्यस्ता व्यक्तिहरूलाई यो प्लेटफर्मबाट केही भन्न चाहनुहुन्छ?
हुन त आफ्नो ओपिनियन नै हुन्छ होइन, तर पनि एकदमै त्यो नेगेटिभ पारामा चाहिँ पोर्ट्रे नगरिदिनु होला, किनभने उहाँको योगदान हामी सबैलाई थाहा नै छ। त्यत्रो परिवर्तन हुन्छ नि ल्याउनु भएको। अनि त्यसपछि अहिले फ्रिडम छ नि त जे भए पनि, पहिला त यस्तो थिएन। हामी आफ्नो ठाउँमा बसेर बोल्न सक्ने भएका छौँ अनि क्वेसनहरू रेज गर्न सक्ने भएका छौँ। यो सबै त उहाँको इनिसिएसनले गर्दा नै हो जस्तो लाग्छ। सो यो कुरा त सानो कुरा होइन नि त, यो कुरालाई चाहिँ बुझिदिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
सबै व्यक्तिहरूले त्यसरी बुझ्नु पर्यो। तपाईँ पनि मैले अघि एउटा सानो सर्कलमा भए पनि तपाईँ पनि एक किसिमले पपुलर नै हुनुहुन्छ। तपाईँ सामाजिक सञ्जालमा पनि, युट्युबमा पनि तपाईँले राखेका सामग्रीहरू राखिसकेपछि नकारात्मक कमेन्टहरू उहाँकै नाम लिएर तपाईँमाथि पनि नकारात्मक कमेन्टहरू आएका त्यस्ता क्षणहरू कुनै छन्?
छन् एकदमै। त्यो त डेफिनेटली नै हुने कुरा भयो, किनभने मेरो हजुरबा अब सबैले चिन्ने व्यक्तित्व होइन, देशकै एकदम हुन्छ नि, प्लस पोलिटिकल ब्याकग्राउन्डबाट भएँ म। सो त्यो भएको कारणले पनि नेगेटिभ कमेन्टहरू त आउँछ, आफ्नो ओपिनियन पनि हो। त्यही भएर
साह्रै नै चित्त दुख्ने कमेन्टहरू त्यस्ता पनि याद छ कुनै?
छन्, त्यो त छ। अब जसलाई पनि पब्लिक फिगरहरूलाई हुन्छ कि यो अब पोजिटिभ, I think यो फिल्डमा चाहिँ एकदमै हुन्छ नि सहन सक्ने व्यक्ति मात्रै आउन सकिन्छ अनि टिक्न सकिन्छ जस्तो लाग्छ, किनभने पोजिटिभ साइड तपाईँहरूले हुन्छ नि पाउनुहुन्छ भने नेगेटिभ पनि पचाउन सक्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
अब त्यसो भए एउटा गीत फेरि सुनौँ। त्यो गीत चाहिँ तपाईँको आफ्नै भन्दा पनि तपाईँलाई मनपर्ने कुनै गीत त्यस्तो छ भने एउटा सुनाइदिनुहोस् न।
मलाई चाहिँ अहिले रिसेन्टली तीन पाते भन्ने गीत एकदमै मन परेको छ, त्यही गाउँछु है त। देखेर तिमीलाई, हेरेर तिमीलाई, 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 भेटेर तिमीलाई, सम्झेर तिमीलाई, मनै मनमा माया तिन पाते भइदियो, मनै मनमा माया तिन पाते भइदियो। Thank you.
तपाईँको स्वर धेरै राम्रो छ।
Thank you.
हजुरबुवाले चाहिँ कस्तो प्रतिक्रिया दिनुहुन्छ? गाएर सुनाउँदाखेरि तपाईँको भविष्य राम्रो छ भन्नुहुन्छ होला, अथवा त्यस्ता खाले सम्झना लायक प्रतिक्रियाहरू केही छ?
उहाँले एकदमै राम्रो गायो भन्नुहुन्छ, अनि त्यसपछि चाहिँ सल्लाहहरू पनि दिनुहुन्छ। अनि म चाहिँ रेकर्ड भएर आउने बित्तिकै रफ गीत सुनाइहाल्छु उहाँलाई, अनि रेस्पोन्स दिनुहुन्छ। राम्रो लाग्यो भने राम्रो भन्नुहुन्छ, अनि नराम्रो लाग्यो भने अब आफ्नो गार्जियनले
करेक्सन गर्ने कुराहरू सुझाव दिनुहुन्छ।
हजुर, हजुर।
तपाईँलाई कस्ता खाले गीतहरू गाउन मनपर्छ?
मलाई चाहिँ मेलोडियस खालको गीतहरू। मैले खासमा सुरुमा चाहिँ मैले यो क्षेत्रमा पाइला टेक्दाखेरि देखि नै मेलोडियस गीतहरूदेखि नै सुरुवात गरेको थिएँ, तर अहिले आएर चाहिँ सबै गीतहरू डान्सिङ बिटको भइरहेछ कि। कस्तो हुँदो रहेछ भने फेरि एकचोटि वान्स तपाईँको डान्सिङ गीत हिट भयो भने सबै गीतहरू डान्सिङ नम्बरकै आउँदो रहेछ। अनि मेलोडियस खालको हिट भयो भने मेलोडियस खालकै गाउँछ यसले भनेर त्यो प्रकारको गीतहरू आउँदो रहेछ। सो मेरो चाहिँ मार्यो तिमी चाहिँ अलिक चर्चामा भएको भएर चाहिँ सबै अहिलेको गीतहरू चाहिँ डान्सिङ बिटकै गीतहरू।
अब भविष्यमा चाहिँ यस्ता गीतहरू गाउन पाए हुन्थ्यो अथवा यस्तो गीतहरू चाहिँ मलाई आइदिए हुन्थ्यो भन्ने त्यस्तो केही छ?
मलाई चाहिँ एकदम मैले गाएको छु लभ सङहरू पनि, तर त्यति धेरै छैन। सो लभ सङ, अलि मेलोडियस खालको सङहरू गाउनु मन छ फ्युचरमा।
तपाईँलाई परिवारको त पहिलेदेखि सपोर्ट थियो त तपाईँले भनिहाल्नुभयो होइन? परिवारको सपोर्ट हुँदाहुँदै पनि आफूले पनि इफोर्ट दिएन भने त त्यो सपोर्टले मात्रै केही हुँदैन नि, होइन? यदि म यो परिवारमा नजन्मिकन अन्य कुनै परिवारमा जन्मेको भए आज म यसरी दर्शक सामु अथवा दर्शकले रुचाउने त्यस्ता गीतहरू गाउन सक्थेँ भन्ने लाग्छ कि लाग्दैन?
यो परिवारमा नजन्मेको भए पनि I think म चाहिँ सिङ्गर नै हुन्थेँ होला। तर मलाई एकदम धेरै प्लस पोइन्ट चाहिँ भएको छ भनेर मैले एडमिट गर्नुपर्छ। एडभान्टेजेस पनि एकदम धेरै छ, केही केही डिसएडभान्टेजेसहरू पनि छ। अब एडभान्टेजेस यही हो, मैले धेरै नै प्लेटफर्महरू पाएको छु, मैले धेरै चान्सेसहरू पाएको छु, अपर्च्युनिटीहरू एकदम पाएको छु। सो त्यसको लागि त एकदमै थ्याङ्कफुल छु।
तपाईँले डिसएडभान्टेज नि भन्नुभयो नि, के रहेछ डिसएडभान्टेज चाहिँ के हुने रहेछ?
डिसएडभान्टेज पनि अभियसली अब कमेन्टहरूमा हुन्छ नि, नेगेटिभ कमेन्टहरू एकदम धेरै आइरहेको हुन्छ। अभियसली पोजिटिभ कमेन्टहरू पनि धेरै नै हुन्छ होइन, मलाई माया गर्ने दर्शक श्रोताहरू पनि एकदम हुनुहुन्छ। तर कमेन्टमा चाहिँ परिवारसँग रिलेट गरेर चाहिँ कमेन्टहरू आउने, अनि अभियसली फिल हुन्छ if in case म पोलिटिकल ब्याकग्राउन्डको फ्यामिलीबाट नभएको भए चाहिँ मलाई यस्तो कमेन्टहरू आउँथेन होला भन्ने फिल हुन्छ।
त्यसले चाहिँ कहिलेकाहीँ चित्त दुख्छ। कस्ता खाले सपनाहरू देख्नुहुन्छ तपाईँ भविष्यको बारेमा? सपना देख्दा आनन्द आउँछ नि, कस्ता सपनाहरू देख्दा चाहिँ आनन्द आउँछ तपाईँलाई?
अझै यही क्षेत्रमा चाहिँ अझै धेरै सक्सेसफुल हुँ अनि अझै राम्रो राम्रो गीतहरू गाउन पाऊँ भन्ने सपना देख्छु।
तपाईँलाई नेपालमा मनपर्ने गायकहरू चाहिँ?
मलाई अहिले मनपर्ने चाहिँ मलाई अन्जु पन्त मनपर्छ, अनि त्यसपछि रामकृष्ण ढकाल मनपर्छ।
रामकृष्ण ढकालको कुनै गीत गाएर सुनाइदिनुहुन्छ?
मैले उहाँसँग इन्फर्म गरिदिइहालेको, उहाँसँग पनि रिसेन्टली एउटा गीत गाएको छु, अब छिटै दसैँ अगाडि नै आउँछ होला।
ए, त्यो रिलिज भएको छैन। रामकृष्ण ढकालको तपाईँलाई मनपर्ने कुनै छ भने?
ए हजुर। फुल भन्छ फुलिरहँ, जुन भन्छ चम्किरहँ, मन त भन्छ सबैसँग माया मोह राखिरहँ, बाँचुन्जेलीलाई, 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 बाँचुन्जेलीलाई। Thank you.
स्मिताको साथीहरूले चाहिँ कस्तो खाले प्रतिक्रिया दिनुहुन्छ?
साथीहरूले पनि एकदमै सपोर्ट गर्छ, कहिलेकाहीँ जिस्काउँछ पनि, सेलिब्रिटी साथी भनेर पनि जिस्काउने गर्छ कहिलेकाहीँ, तर यतिकै ठट्टा मजाक गरेर चाहिँ जिस्काउने गर्छ। अनि एट the same time उनीहरूले एकदम धेरै हेल्प गर्छ मलाई, सपोर्ट गर्छ, मोटिभेट गर्छ, त्यही नै हो।
तपाईँ यो जुन क्षेत्रमा हुनुहुन्छ यहाँ त नयाँ नयाँ साथीहरू पनि बन्छन् नि त होइन? स्मितालाई चाहिँ कस्ता खाले मान्छेहरूलाई चाहिँ साथी बनाउनु मनपर्छ?
मेरो नेचर चाहिँ फेरि एकदमै सुरुमै फ्याट्ट बोलिहाल्ने नेचर चाहिँ छैन। सुरुमा भेट्दा चाहिँ अलिक गाह्रै हुन्छ मलाई, अर्को मान्छेले इनिसिएसन नलिएसम्म चाहिँ अलिक रिजर्भ खालको छु।
त्यही भएर चाहिँ साथीहरू चाहिँ फ्याट्टै बनिहाल्दैन कि। त्यही भएर
कस्ता खाले व्यक्तिहरूसँग चाहिँ फ्रेन्डसिप गर्नु मनपर्छ?
कस्तो खालको, अब कस्तो खालको त मलाई थाहा नै भएन। अब मेरो नेचरसँग मिल्ने भन्दाखेरि नि अब हेल्पफुल, अनि त्यसपछि कुरा बुझ्ने, त्यही नै हो।
भविष्यको बारेमा चाहिँ तपाईँले के सोच्नु भएको छ? भविष्यको कुनै योजनाहरू?
भविष्यको योजना त मैले अब तपाईँलाई अघि भने जस्तै अब अझै राम्रो राम्रो गीतहरू गाउने, अनि त्यसपछि यता मेरो पढाइबाट पनि अब केही गर्छु होला भविष्यमा, अहिले त थाहा भएन, सोच्नुपर्छ। सो त्यही नै हो।
मैले अगाडि पोलिटिक्सको बारेमा त कुरा गरेँ, राजनीतिक माहौल हुन्छ, राजनीतिक कुराकानी हुन्छ, तपाईँ त त्यही परिवारभित्र पनि तपाईँले चाहेको भए त त्यही माहौलमा भिजेर तपाईँले केही नगरिकन पनि बस्न सक्नुहुन्थ्यो नि, तर तपाईँ आफै सङ्घर्ष गरिराख्नु भएको छ, गायन क्षेत्रमा लागेर आफ्नो सङ्घर्ष आफै गरिराख्नु भएको छ। त्यसकारण परिवारमा चाहिँ सँगै बसेर कुराकानी गर्दाखेरि चाहिँ कति खुल्छु जस्तो लाग्छ?
परिवारमा राजनीतिक कुरा हुँदाखेरि,
राजनीतिक कुरा अथवा पारिवारिक कुरा, अन्य
पारिवारिक कुरामा त अभियसली नै हुन्छ होइन, आफ्नो परिवारसँग त सबैजना घुलमिल भइ नै हाल्छ। राजनीतिक कुरामा चाहिँ म त्यति धेरै चाहिँ हुँदिनँ। अब केही जान्न मन लाग्यो आफूलाई कि त केही बुझिनँ भने चाहिँ म सोध्ने गर्छु अघि भने जस्तै, तर त्यति धेरै हुन्छ नि इन्टु the politics चाहिँ छुइनँ म।
स्मिताको गीत चाहिँ कुन जनरा बढी मनपर्छ अथवा कुन जनरा सुन्दा, गाउनु र सुन्नुमा फरक छ नि त होइन, सुन्न चाहिँ कस्ता खाले गीतहरू बढी मनपर्छ?
सुन्न चाहिँ मलाई पप सङहरू भनेको एकदम मेलोडियस सङहरू नै सुन्न मन लाग्छ, लाइक स्लो खालको सुन्नलाई चाहिँ त्यस्तो मन लाग्छ। अब डिफ्रेन्ट हुन्छ, अब माहौल अनुसार हुन्छ कि अब एकदम डान्स गर्ने माहौल छ भने डान्सिङ बिटको गीत लाउन मन लाग्छ, एक्लै गीत सुन्न मन लाग्छ भने स्लो खालको गीत सुन्न मन लाग्छ।
अब हामी कार्यक्रमको अन्तिममा छौँ।
हजुर।
अन्तिममा मेरो सबभन्दा बेस्ट गीत चाहिँ यो हो भन्ने कुनै छ भने त
होइन, त्यस्तो बेस्ट भन्ने त आफूलाई त्यस्तो त छैन, तर पनि दर्शकहरूले सुनिरहनु भएको गीत नै म गाउन चाहन्छु, कसलाई थाहा छैन भन्ने। यो मन चोरी लाने दाउ गर्दैछौ कि डाका, छड्के छड्के करके करके पार्दैछौ ती आँखा, कसलाई थाहा छैन हो कसलाई थाहा छैन, मुख खोलेर भन्न पो भा छैन, तर कसलाई थाहा छैन। Thank you.
छड्के आँखा चाहिँ कति लगाउँछन् स्मितालाई?
लाउँदैनन्।
लाउँदैनन्?
हजुर।
अहिलेसम्म जीवनसाथी चाहिँ रोजिसक्नु भएको छैन?
छैन छैन।
जीवनसाथीको बारेमा पनि केही सोध्नुहुन्छ कहिलेकाहीँ?
त्यस्तो त सोच्दिनँ अहिलेसम्म त।
तर यस्तो खाले चाहिँ मेरो जीवनसाथी हुन्छ होला, हुनु यस्तो भइदियो हुन्थ्यो भन्ने त्यस्तो केही छ?
अब सबैले एउटै खालको केटीहरूले एउटै खालको नै हुन्छ, बुझ्ने, केयर गर्ने, माया गर्ने, अन्डरस्ट्यान्डिङ, त्यही नै हो।
हुन्छ, कार्यक्रममा आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँको भविष्यको लागि उत्तरोत्तर प्रगतिको हामी कामना गर्छौँ। धन्यवाद।
Thank you so much. Thank you.
सूचना, रमाइलोसँगै कमाई पनि। हाम्रो मुख्य प्रायोजक ई ढेवा सुपर एप आफ्नो मोबाइलमा इन्स्टल गर्नुहोस् र दैनिक रूपमा उक्त एपमा यस कार्यक्रमका बारेमा सोधिने प्रश्नको सही जवाफ मिलाई प्रत्येक सही जवाफ मिलाए बापत रु 10 आफ्नो खातामा जम्मा गराउनुहोस्।